गहिराई नभएको भए उचाइको कुरा कहाँ आउँथ्यो होला र? कुना कप्चा कुना कन्दारा नभएको भए डाँडा काँडाको कुरा कहाँ आउँथ्यो होला र, हैन? हो, यो संसारमा हरेक कुना कप्चा कन्दारा डाँडा काँडा भिर पखेरा सजीव वस्तु निर्जीव वस्तु हरेक कुराले सुन्दरता बोकेको हुन्छ, मात्र त्यसलाई हेर्न जान्नुपर्छ। नमस्ते, सेवा मनोबल किशोर राई एके एनके बाबु स्वागत गर्दछु आजको यो नौलो भिडियोमा, जहाँ मैले आफ्ना केही अनुभवहरू र मेरो आँखाले देखे जस्तो नभए पनि केही कैद गरेका रमणीय आकर्षक दृश्यहरू यहाँ तपाईहरू समक्ष लिएर आएको छु। आशा छ मन पराउनुहुनेछ। यो चाहिँ केराबारी 4 मोरङ टाकुरे तोपथुम्कीबाट देखिने नाइट भ्यू हो। यस्तो बवाल देखिँदो रहेछ है। अनि मर्निङ भ्यू चाहिँ यस्तो देखिन्छ क्या। यो टाकुरे तोपथुम्की चाहिँ तपाईँको सामुद्रिक सतहबाट 1333 1335 मिटर जति उचाइमा अवस्थित रहेछ।
यो चाहिँ तर उल्टो फर्क्यो भन्दा नि राम्रै हो।
डाँडामा बसेर रमित हेर्न मन पराउनुहुन्छ, रमित हेर्दा आनन्द लाग्छ अनि तपाईँहरूलाई हाइकिङ मनपर्छ भने र धरान वरिपरि केराबारी वरिपरि हुनुहुन्छ भने एकदमै राम्रो डेस्टिनेसन लाग्यो मलाई चाहिँ यो। यहाँबाट चाहिँ मोरङ, सुनसरी, झापा, धनकुटाको केही भागहरू राम्रोसँग अवलोकन गर्न सकिन्छ क्या, आनन्दमय दृश्य। यो ठाउँ चाहिँ धरानदेखि करिब 20-22 किलोमिटर जस्तो दूरीमा रहेछ रोड बाटो। म चाहिँ खासमा आधा बाटोसम्म बाइकमा गएर बाँकी बाटो चाहिँ हिँडेर जानु पर्यो भन्ने सोच लिएर हिँडेको थिएँ र त्यसको लागि बाटो अनि बाइक राख्ने ठाउँ को लागि चाहिँ मलाई एकजना सरले सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो रबिन नेउपाने सर।
पहिला नि गएको हो, तर पहिला चाहिँ तपाईँ पहिला चाहिँ यो सेराको पुलबाट कटेर हिँड्दै गएको, तपाईँहरू अनि विनोद सरले बाइक कुदाउनु भएको देखेर।
यहाँबाट स्ट्रेट जानुहुन्छ नि होइन, चोक्टी आउँछ, यस्तो बाटो छ होइन, यो बाटो जानुपर्छ सिधै।
हजुर, चोक्टी आएँ। यता भनेको तपाईँको त्यो के भन्छ ड्रागन फ्रुटहरूको गार्डन चाहिँ हो।
हो, ड्रागन फ्रुट ठ्याक्कै छ नि, यो पुल छ, पुल तर्नुपर्छ नि होइन, पुलको बाटोमा जानु पऱ्यो क्या, अर्को बाटो चाहिँ पुल छैन, अर्को बाटोमा चाहिँ पुल छ नि, यतापट्टि ड्रागन फ्रुट छ नि, पुलको बाटो सिधै जाने, यस्तो हेर्नु, यस्तो यस्तै कहीँ पनि यता नजाने क्या, किनभने पाहाडतिर जानुपर्छ नि त हामीले त, बुझ्नुभयो?
त्यो पुल तर्नु पऱ्यो कि परेन? बुढी पुल। पऱ्यो। छैन। अँ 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 अँ
पाहाडतिर जानुपर्छ भनेपछि सिधै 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 स्ट्रेटै हो क्या,
अगाडिको त्यो के चोकको भन्छ त, त्यहाँनिर राम्रो छ नि।
त्यो बाइक राख्ने भने उहाँ राख्नु न, लाफा चोकमा जानु होइन, लाफा चोक लेखेको छ, एउटा मात्रै होटल छ,
हजुर। ए हजुर, हुन्छ, हस्, धन्यवाद सर।
सेफ जोरी मात्रै जानु होला।
हस् सर, हस्, thank you sir.
ल राम्रोसँग जानु होला।
Laphachowk कुन हो, लाफाचोक कहाँ कति टाढो छ भनेर सोध्दै जाने क्रममा लाफाचोक पुगिसकेपछि चाहिँ तोपथुम्कीसम्म बाटो रोड बाटो राम्रै छ, माथि नै बाइक गइहाल्छ नि भनेको कारणले गर्दा म चाहिँ बाइकमा नै जाने निदो गरेँ। फेरि त्यहाँ पुगेर चाहिँ माथि चिउरी भन्ज्याङ पुगेपछि चाहिँ त्यहाँनिर अलि मासतिर याम्फूहरूको बसाइ रहेछ, सिद्ध थुम्की भन्ने ठाउँमा। त्यहाँ एकछिन गएँ र याम्फू दाजुभाइहरू आफन्तहरूसँग यसो चिनजान गरेँ।
यता माथि चाहिँ के छ बोजू? यता माथि यो डाँडा के थुम्का भन्नु? डाँडा रमित देखिन्छ मजाले।
मलाई फरक रहेछ यो त, फरक रहेछ नि त हौ, पुर्याइँदैन होला नि हौ। अहिले टाढो भयो त हौ यो त। पुग्नु अनि त्यहाँदेखि हेर्नु तपाईँको यो बाँसुरी म एउटा जति धुन लाउँथेँ, मैले भ्याइनँ। यो अमलालाई छोटो छ कि मेरो अमला, म बाँसुरी चाहिँ प्रेमी मान्छे हो, छोटो भए भए त म एउटा धुनै लगाइदिन्थेँ।
यहाँ तोप थुम्की जाँदै गर्दा नै सिद्ध थुम्की भन्ने रहेछ यता। एउटा डाँडा छिर्छु है, एकदम यहाँनिर यो चाहिँ चिउरी भन्ज्याङ।
भ्यू चाहिँ यहीँबाट नै है, चट्ट बस्ने ठाउँ है। टक्क धारा रहेछ है, पानी पिउने बस्ने। चक्रबहादुर राई 2878 ठ्याक्कै 50 वर्ष। पानी पिउँछु। सिद्ध थुम्की कि सिद्ध थुम मात्रै हो? थुम चाहिँ म त थुम्की भन्दै, म धरानदेखि आएको दाइ। तोप थुम्की हिँडेको। अनि यता चङ्खाहरू याम्फूहरू छ त भनेर यसो हो नि। सङ्कोसभा बाबा गेच्चासी थाप्पा इका राजी।
माथिको भाषा र यहाँको मिल्दैन नि।
मजाले मिल्दैन नि, बुझ्छ होला बुझ्नु त।
मिल्दैन। बुझिन्छ तर मिल्दैन छ माथिको र यहाँ।
कति वर्ष पुग्नुभयो?
म त बुढी 17 साले कति पुगेँ हो।
17 साले हो?
पुगिसक्यो नि अब।
73 वर्ष हो? होइन, 63।
खै कति वर्ष पुगेँ यति।
को को हुनु, कुन चाहिँ घरको तपाईँ?
त्यो मैदानमा भएको।
उताको?
मैदानमा छ नि एउटा।
त्यहाँनिर पुगेँ त, एउटा नानी चस्मा लगाएर बसिरहेको थियो।
पुग्यो। सानो नानी, छोरीको छोरीको छोरी नाति।
मलाई एक बटुको जाँड खुवाउनु भएको छ, आफू चाहिँ नखाने अरे।
छैन है, एक बटुको थोरै मात्रै दिएको नि, के गर्नु एक बटुको
यहाँ मान्छे आयो भने तपाईँ के के दिन सक्नुहुन्छ भन्नु त? खाजामा के के बेच्नुहुन्छ यहाँ? थुम्की जाँदा यो बाटो हिँड्यो भने तपाईँको पसलमा किन आउने मान्छे भन्नु त ल।
किन आउनु भनेर।
अनि
अब अर्ग्यानिक खुवाउनु पर्ने नै, तर सकिँदैन, अब के गर्नु, जे छ त्यही। अब।
अर्कोचोटिदेखि त्यसरी खुवाउनु। गेट चाहिँ है अहिले यस्तो बनेछ, त्यति बेला बन्दै थियो, अहिले मिठो भएको। यहाँबाट हामी छिरिन्छ। म एकछिन अब यो मेरो बाइकलाई कता राख्छु। दाइ हजुरको घर हो? ए बाइक राख्नु पऱ्यो भनेर।
अन्तत म बाइक पुग्ने अन्तिम ठाउँसम्म पुगेँ र त्यहाँनिर बुद्धि दाईको घरमा बाइक राखेँ र त्यसपछि म माथि डाँडातिर चढेँ।
ल अनि आज मेरो बास चाहिँ बेलुकी यो घरको यो कोठामा हुनेवाला छ। यहाँ चाहिँ मलाई यो चाहिँ हाम्रो याम्फूहरू, हामी राईको नि याम्फूभित्रको नि दाजुभाइ चङ्खाभित्रै पर्नु हुँदो रहेछ। अनि मलाई चाहिँ ठिक्क उहाँले मेरो भ्लगहरू हेर्नु भएको रहेछ, ठिक्क भेटेँ उहाँले नै, अनि चाबीहरू छोडिदिइराख्नु भएको छ। र आजको मेरो बसाइ यहाँ हुनेछ।
यो भारीहरू चाहिँ मैले राख्ने फेरि बोकेर माथि नै लाने भएँ। बाइक यहाँनिर पार्किङ छ, दामी ठाउँ रहेछ यार, आनन्द आउने। सुत्केरीलाई खुवाउने हालेर रहेछ ल हौ, बुहारीलाई लगिदिनुपर्छ क्या हौ। Okay, let's go. Wow, wow, यो त यार। चट्ट बस्ने ठाउँ। के लेखिएको छ त? यस केराबारी 4 मोरङ स्थित तोपथुम्की सप्तकन्या गुफा तामा झरना जस्ता पर्यटक स्थलमा स्वागतम, धन्यवादम। थाकियो यार, थाकियो थाकियो थाकियो। हेलमेट चाहिँ राखिरहेको हुन्थ्यो है। यस्तो भएर को हिँड्छ यार, म हिँड्छु यसलाई होइन। यो केराबारीको एकदमै पर्यटकीय स्थल, यत्रो खर्च गरिरहेको छ यहाँ। खासमा चाहिँ यो कहाँ कहाँबाट केराबारी हाइकिङ गर्दै आउने एकदम दामी डेस्टिनेसन हो है। केराबारी 4 पर्ने रहेछ। अब अहिले यहाँबाट राम्रै भ्यू देखिरहेछ, तर अझै भरे बेलुकी झिलिमिली देख्न पाइँदो हो है। बर्खामा चाहिँ जुका नि लाग्छ अरे। यहाँको घर त भत्कि पो सकेछ नि। फाइनल्ली हामी चाहिँ थुम्की आइपुग्यो। आधा आधा कि अलिकति चाहिँ भेला भयो होइन। जेसुकै जेसुकै खानुहोस् क्या तपाईँहरू, जसुकै जेसुकै खानुहोस्, खानुमै रोक्नुपर्छ, खानै मनाइ छ भने म भन्दिनँ। यसरी बङ्गै खाए नि होइन, रक्सी नै ल्याएर खाए नि, चाउचाउ नै खाए नि, कफी नै खाए नि, जे नै खाए पनि यसरी फोहोर चाहिँ नगरौँ। प्रकृतिमा रमाउनुको लागि प्रकृतिलाई त कमसेकम अलिअलि आफ्नो then आफ्नो ठाउँबाट आफूले सक्ने जति सरसफाइ गर्नु नसकिने फोहोर त नगरौँ न होइन भन्ने कुरा मैले यहीँबाट भन्न चाहेँ। कुरै कुरा मैले
डाँडामा चाहिँ म साँझसम्म बसेँ है। त्यहाँबाट देखिने रमणीय दृश्यहरूको अवलोकन गरेर मनलाई एकदम आनन्दमय अनुभूति गराएँ। त्यस्तै त्यहाँको स्वच्छ हावाको श्वास प्रश्वासले गर्दाखेरि मेरो फोक्सो नै रमायो। अनि त्यहाँ सुसेल्दै बाँसुरी बजाएँ, केही लेखेँ।
म चाहिँ अहिले डाँडामा छु। मसँग एउटा डायरी छ, पेन छ।
अनि रात पर्न लागेपछि चाहिँ म तल झरेँ बुद्धि दाईको घरमा, उहाँको मूल घरमा, जहाँ चाहिँ बा आमा।
भाइ बहिनी बस्नुहुँदो रहेछ।
बसेको त होइन, एकछिन निस्केको। टन्नै रहेछ त बाख्राहरू त।
बहिनी खानुहुन्छ
म त नखाने होइन।
खानुपर्छ मथलीको छोरो।
केराबारीबाटै आएको। म चाहिँ अब एक लट यो झिलिमिली, यो जुन झिलिमिली छ यसलाई चाहिँ माथि डाँडाबाट हेरौँ न त, हेर्छु नि त भन्ने सोचले चाहिँ नि बाँसुरी बजाइदिन्छु। माथि जाँदैछु। अहिले चाहिँ म थुम्कीको यो सिँढीमा छु है। हेलो, यस्तो बबाल भ्यू छ है। रमाइलो बसाइ चाहिँ यहाँनिर बुद्धि दाइकोमा छ। म चाहिँ लगभग कति 5-7 मिनट लाग्दो यहाँ अघि अघि हिँडेको थियो। What is your name? यहाँको फलाइ छ। 5-7 मिनट भयो होला तलबाट उकालो आउनु। अनि यहाँको भ्यू, नाइट भ्यू हेर्नुको लागि म आएको। एक्लै हो, कोही छैन, सुनसान है। हेर्नुहोस् है त, ला मैले आँखाले देखेको जस्तो देख्दिनँ रहेछ। सर हावा यस्तो चलिरहेछ। यो दमक हो पक्का। यो दुवाबी अलि त इटरी गच्छे सच्छे यसो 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 हुँदै केराबारी त्यहाँबाट यहाँनिर आइपुग्छ। खोर्सानी, खोर्सानीबाट यसो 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 पूर्व लागा होइन, त्यो भयो। धरान बलेको त आम्मा हाइट हतियार। And this is me. View from Topthumki. Night view from Topthumki. बसौँ। होइन, यो मोबाइलले चाहिँ केही देखिरहेको छैन, मतलब आकाशमा, तर मेरो आँखाले चाहिँ ताराहरू देखिरहेछ। कस्तो 360 वाला ठाउँमा आइरहेछ क्या म, होइन? पुरा कस्तो भन्ने, आकाशतिर तारा नै देखिरहेछ उँभो हेऱ्यो भने, अनि यस्तो तल हेऱ्यो भने अब यो भुइँको तारा जस्तो क्या, तर अर्कै खालको झिलिमिली छ। के खोजेको
म फेरि बिहानी पख त्यही सिँढीहरू चढेर माथि डाँडा गएर बिहानको सनराइज हेर्नको लागि उक्लेँ। म एक्लै गएको थिएँ, एक्लै गएको हो, त्यही भएर म आफ्नै धुनमा, आफ्नै सुरमा, आफ्नै लयमा रमाएँ। तर त्यहाँनिर हुनुहुने अङ्कल, आन्टी, दाई, बहिनी, भाउजूहरूले जुन तरिकाले मलाई हस्पिटालिटी दिनुभयो, उहाँहरूको त्यो आतिथ्यताले मलाई अँगालो लगायो। बिहान माथिबाट झरेपछि आन्टीले चाहिँ इस्कुसको मुन्टो सागहरू तयार गरिदिनु भएको थियो, अनि बहिनीले थुक्पा खाजा बनाएको रहेछ। त्यो खाएर चाहिँ म त्यहाँबाट उहाँहरूसँग बिदा भएर निस्किएँ।
ल अब ताजा ताजा साग र मुन्टा चाहिँ मेरो हातमा आइसकेको छ यो।
धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा। मैले यहाँ सुरुमा डाँडाकाँडा कुना कप्चा कुना कन्धराको कुरा निकालेको थिएँ, किनभने म सबै खालको ठाउँहरू मन पराउँछु र त्यस्तो खालको ठाउँहरू घुमेको भिडियोहरू यहाँनिर छँदैछ, चेक गर्न सक्नुहुन्छ र अझै पनि आउनेछ। त्यस्तै मध्येको एउटा मनपर्ने डाँडा हो यो टाकुरे तोपथुम्की। यहाँ चाहिँ तर माथि डाँडामा चाहिँ पानी छैन, पिउने पानी छैन। त्यसको लागि पनि योजना चाहिँ परिसकेको छ अरे। आशा राखौँ चाँडै नै त्यो योजना पुरा हुनेछ र एकदमै यो राम्रो पर्यटकीय स्थल हुनेछ।